विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
भक्त महानुभावहरू, यहाँहरूलाई हामीले श्राद्ध सम्बन्धीका कुराहरू, आशौचका विषयका कुराहरू निरन्तर रूपमा वर्णन गर्दै आएका छौँ। अब यो पालि गर्भस्राव भएमा त्यो परिवारले कस्तो कर्महरू गर्ने भन्ने विषयका कुराहरू, शास्त्रसम्मत कुराहरू यहाँहरूलाई पस्काउँदैछु। गर्भाधारणदेखि 4 महिनासम्मको गर्भ तरल नै मान्नुपर्छ भन्ने शास्त्रीय धारणा छ। त्यसो हुँदा तरल रूपमा रहेको गर्भ तुइनुलाई शास्त्रकारहरूले श्रापको संज्ञा दिएका छन्। आचतो यद भवेत् श्राव पात पञ्चम षष्ठय हो। त गर्भस्राव भएकामा जति महिनाको गर्भस्राव हुन्छ त्यति दिन नै रजोनिमित्तक सुतक आमाले बार्नुपर्छ। बुबाले स्नान मात्र गर्दा हुन्छ, अरू बान्धवहरूले स्नान पनि गर्नु पर्दैन भनेर यहाँनिर वर्णन गरियो महानुभावहरू। अब दोस्रो नम्बरमा छ गर्भपात भएमा 5 महिनादेखि 6 महिनासम्मको गर्भ प्राय हस्तपादादि इन्द्रादियुक्त कठिन मांसपेशी मनुष्याकार बनिसकेका हुन्छ, भनेको हात पाउहरू उसका बनिसकेका हुन्छन्। यस्तो गर्भ तुइनुलाई शास्त्र प्रणेताले पातको संज्ञा दिएका छन्। पञ्चमे मासे षष्ठीं वा पात स्यात् गर्भ निर्गमः भनेर बताइयो। 5 महिनाको गर्भपात भएमा 5 दिन र 6 महिनाको गर्भपात भएमा 6 दिन आमालाई आशौच लाग्छ। बाबुलाई 5 र 6 महिनाको भए 3 दिन आशौच लाग्छ। अब श्राप र पातमा ब्राह्मणादिले सबै वर्णमा यही नियम लाग्छ। अब यो जात त्यो जात भनेर भन्ने कुरा पनि यसमा हुँदैन। नाल काट्नुभन्दा पहिले बालकको मृत्यु भएमा के गर्ने भनेर फेरि प्रश्न आउँछ। मरेकै जन्मेमा वा जन्म भइसकेपछि नाल काट्नुभन्दा पहिले बालक जन्मे मरेमा जननी निमित्तक सुतक आमालाई 10 दिन बार्नु र बुबा अरू सपिनीले 3 दिन लाग्छ। तर नाल नकाट्दासम्म सुतक लाग्दैन, काटेपछि त लागिहाल्छ नै। नाभिकर्तन त पूर्वं रासो प्रोचेत सूतकं मातो पूर्णमतो नेसां पितुश्च त्रिदिनं समम। त यस्तो तरिकाले बताइयो। अब नाल काटेपछि न्वारन नगर्दै बालकको मृत्यु भयो भने बाबु र आमा सपिनी दाजुभाइ सबैलाई जनना शौच 10 दिन लाग्छ, मरणा शौच भने कसैले लाग्दैन। बाबुआमाले भने मरण निमित्तक स्नान गर्नु, दान हवन आदि केही पनि गर्ने कुराहरू बताइएका छैन। दशाह्याभ्यन्तरे बाले प्रमिते तस्य बान्धवै सभा शौचं न कर्तव्यं तुल्या शौचं विधीयते। अब समान सुत्केरो खापिएमा के गर्ने भन्ने पनि कुरा आउँछन्। अब 10 दिने सुत्केरोको बिचमा 10 दिन लाग्ने वा 3 दिनको बिचमा 3 दिनै सुत्केरो परेमा दाजुभाइहरू पहिले सुत्केराको बाँकी दिनले शुद्ध हुन्छन्। जस्तै अन्तरातो दशाहस्य पूर्ण रमणी जन्मनि तावत् स्यादशुचिर्विप्रो यावत् स्यात् निर्दशम्। पहिला जन्मिने बच्चाको नामकर्म भयो, नामकर्म भने दोस्रो सुत्केरो सकिएपछि मात्र गर्नुपर्छ। नामकर्मको गति अर्को भएकाले, अर्को गति नभएकाले जातकर्म र छैटौँ गर्न भने रोकटोक हुँदैन, आफआफ्नो समयमा गर्नुपर्दछ। त भक्त महानुभावहरू, यहाँहरूलाई जानकारी गराउँ, अकालमा मरेकाको गर्नुपर्ने दानहरू के के हुन् भनेर भन्नुहुन्छ भने बाघ भालु हिंस्रक जन्तुबाट मृत्यु भएमा कन्यादान, अब यो अब गाह्रो छ। हात्ती गैँडाबाट मृत्यु भएमा सुन र खानी, सुन बनाएर हात्ती दान गरिदिने। सर्पले टोकेर मृत्यु भएमा नागबली साथै सुनको सर्प सम्भव भएसम्म बनाएर दान गरिदिने। अब राजा वा सेना प्रहरीबाट मृत्यु भएमा सुवर्ण पुरुष बनाएर दान गरिदिने। चोर, अस्त्रशस्त्र, विषय गठबन्धन अनि पाषाण अनेक प्रकारका समस्याहरूबाट मृत्यु भएको हो भने यसले गाईदान गर्ने।
शत्रु वा प्रतिपक्षबाट मरेमा गोरुदान, गोरुले हानेर मरेमा यथाशक्ति सुवर्ण दान गर्ने, यस्तो बताएको छ। त्यही तरिकाले ओछ्यानमै मरेमा विष्णुको प्रतिमा सुनको शय्यादान गर्ने, शौचिन मरेमा 2 तिसक सुनको विष्णु प्रतिमा बनाएर दान गर्ने, व्रतबन्धमा संस्कारहीन पुरुष मरेमा यज्ञोपवीत सम्भव, घोडाबाट मरेमा सुवर्णको प्रतिमा घोडाको चित्र बनाई सम्भव भएसम्म दान गर्ने, कुकुरले टोकाइबाट मरेमा क्षेत्रपालको स्थापना सम्भव छ। सुँगुर बँदेल अर्नाबाट मरेमा राँगोको चित्र भएको कुनै दान सम्भव भए बिच्छी र किरा आदिले टोकेर 4 पाथी गहुँ सम्भव यथाशक्य, यस्तो बताएको छ। रुखबाट लडेर मरेमा वस्त्रयुक्त सुनको वृक्ष यथाशक्य दान गर्ने, रेल मोटर बाटो आदिबाट मरेमा घर दान गर्ने, भिर पहिरो पर्वत घरको बार्दलीबाट मरेमा धानको पर्वत बनाएर दान गर्ने, अग्नि बिजुली इनारमा खसेर मरेमा कुवा इनार बनाई प्रतिक्रियाहरू गर्ने, विष खाएर मरेमा सुनको वरुण बनाएर मर्ने, डोरी पटुका आदि सम्बन्धी मरेमा सुनको बाँदर बनाएर मर्ने, झाडा बान्ताबाट मरेमा 100वटा ब्राह्मणलाई भोजन गराउने, खाना खाँदा कुनै वस्तु घाँटीमा अड्किन गई मरेमा धृतधेनु नमरेको गाई दान गर्ने, भूत प्रेतबाट मरेमा रुद्रीपाठ गराउने, रक्सी खाई आक्रमण गरेमा यसले वेद पुराणहरू गराइदिने। त भक्त महानुभावहरू, यसरी यी महत्त्वपूर्ण दुई विषयका जानकारीहरू के के गर्दा के के दान गर्ने भन्ने जानकारी मैले गराएँ। आजलाई यो विषय यहीँ पुरा गरियो। हरिओम तत्सत् नमः।